अब केपी ओलीले अहिलेसम्म गरेका काम भनौँ न, गिरिबन्धु काण्ड, ओम्नी काण्ड, यति काण्ड, काण्डको त कुरै नगरौँ, 42 43 वटै 50 वटै बढीदेखि लिएर सबै हुँदो रहेछ। अनि बनाएका भ्यू टावर के काम गर्यो? रुपियाँ यसले मिना गरेर आफ्नो पार्टीले पैसा घुसकाएको होइन, होइन, नीतिगत भ्रष्टाचार होइन, यो संस्थागत भ्रष्टाचार होइन। तैँले चाहिँ कुलमानलाई भनेर या कसैलाई बिजुलीको पैसा नतिर भन्ने, अनि त्यो पैसा पछि आफूलाई चाहिँदाखेरि आफ्नो पार्टीलाई पैसा मागेको होइन, होइन, यो भ्रष्टाचार हो कि होइन?
होइन, ऊ त राम्रो मान्छे, उसलाई निकालेर के गर्ने? यहाँ त नेताहरूलाई राम्रो मान्छेलाई बस्ने दिँदैन, टिक्ने दिँदैन।
उद्योगी ठगहरू, ती ठगहरूबाट पैसा असुलिनु पर्छ। यदि त्यो पैसा असुलिएन भने कुनै पनि नेपालीले प्राधिकरणमा एक पैसा महसुल तिर्ने छैनन्। यो हाम्रो घोषणा भयो।
अब 22 अर्ब विरुद्ध मात्र होइन, केपी ओलीले हाम्रो साथीहरूमाथि लौरो प्रहार गरेर, ढुङ्गा प्रहार गरेर, गोली प्रहार गरेर, मुक्का प्रहार गरेर जुन तानाशाही प्रवृत्ति देखाएको छ, त्यसको विरुद्धमा पनि हाम्रो आन्दोलन आजबाट सुरु भएको छ। साथीहरू,
पक्षले हामीलाई निलिरहेछ, त्यसको सार्वजनिकता पनि निलिरहेछ। जनतालाई दिन प्रतिदिन तपाईँको समस्याग्रस्त बनाइरहेको छ।
सकेपछि दुशासनहरू मासिन्छन्, जनता जागिसकेपछि रूप फेरिन्छ क्रान्तिको नशा लागिसकेपछि, रूप फेरिन्छ क्रान्तिको नशा लागिसकेपछि।
पत्रकारज्यूहरूलाई पनि थाहा छैन होला, मैले पनि भर्खरै पाएको सूचना हो यो। हेटलाइन ग्रुपको अब आसपास छ।
बढीदेखि लिएर सबै हुँदो रहेछ। अनि बनाएका भ्यू टावर के कामको अहिले, होइन र? विदेशहरू विदेश गएको हेर्नलाई बनाएको त हो नि। अहिले चलाउँछु भने चलाउँछु त कहिले भन्न, एउटा अन्तर्राष्ट्रिय एयरपोर्टहरूको नेपालको हालत के बनाएको छ यिनीहरूले। एउटा अस्पतालकै कुरा गरौँ, म स्वास्थ्य क्षेत्रको भएर 345वटा अहिले अस्पताल उद्घाटन गर्यो, बिल्डिङ बनायो, एउटा अस्पताल चलेको छ? कुनै अस्पताल सुरु भएको छ? चल्दा पनि चल्दैन। किन चल्दैन भन्दाखेरि केन्द्रले स्थानीयलाई चलाउँछ, स्थानीयले केन्द्रलाई। यसले एउटा जिल्ला अस्पताल बन्न राम्रो बनाउन सक्दैन, ए टिचिङ बिरला बनाउन सक्दैन, सातवटै प्रदेशमा प्रादेशिक अस्पताल मेडिकल कलेज बनाउन सक्दैन। लगानी कहाँ गर्नुपर्छ, के गर्नुपर्छ थाहा छ यिनीहरूलाई, होइन र? यिनीहरूले नेपालमा युवा बेच्ने होइन, खोला बेच्ने केही गरेछ होइन र? युवा बेचेर देश धनी हुन्छ, अनि युवा जति विदेश बेच्ने अनि उनीहरूकै पैसाले देश चलाउने। दिनमा 15वटा लास आइरहेछ नेपालमा, थाहा छ हजुरलाई? दिनमा कतिजना युवाहरू विदेश गइरहेछ, 15वटा लास आएर उनीहरूकै पैसामा भ्रष्टाचार गर्ने बाहेक यिनीहरूले केही गरेको छैन नि त। अहिले पनि कुलमान घिसिङले राम्रो गरेका हुन् नि त, होइन? ओभरअल हेर्नु पर्दाखेरि विद्युतमा जुन चोरी निकासी छलकपट जे जे थियो, विदेशीको इन्भर्टर बेच्न नेपालमा लोड सेडिङ गराइएको थियो, त्यसलाई रोकेको त कुलमानले हो नि। कुलमानले अहिले अरबौँ फाइदामा पुर्याएको छन् नि त, उसलाई निकाल्ने होइन, उसका भरौटेहरूलाई उसको 22 अरब रुपियाँ भनेको ठुलो कुरा होइन, होइन र? 22 अरब भनेको नेपाली जनताको लागि ठुलो कुरा होइन, हाम्रो लागि ठुलो कुरा होइन, हाम्रो पैसा होइन त। 22 अरब रुपियाँ यसले मिना गरेर आफ्नो पार्टीले पैसा घुसकाएको होइन, होइन, नीतिगत भ्रष्टाचार होइन, यो संस्थागत भ्रष्टाचार होइन। तैँले चाहिँ कुलमानलाई भनेर या कसैलाई बिजुलीको पैसा नतिर भन्ने, अनि त्यो पैसा पछि आफूलाई चाहिँदाखेरि आफ्नो पार्टीलाई पैसा मागेको होइन, होइन, यो भ्रष्टाचार हो कि होइन? होइन,
होइन, ऊ त राम्रो मान्छे, उसलाई निकालेर के गर्ने? यहाँ त नेताहरूलाई राम्रो मान्छेलाई बस्ने दिँदैन, टिक्ने दिँदैन, खुट्टा तान्दा झार्छ तल, तान्न खोज्छ होइन। अब लोड सेडिङको बेला उसैले अब त्यो त मान्छेलाई उ गर्यो, नत्र 18 घन्टा 20 घन्टासम्म लोड सेडिङ हुन्थ्यो। त्यही हो क्या।
अनि जो उद्योगीहरूलाई महसुल जो बक्यौता रकम छ नि, उद्योगीहरूले विद्युत चलाएको बक्यौता रकम, त्यो पनि नेपाल सरकारले तिर्न मिना गर्ने भनेर चाहिँ भनिरहेको छ। यो विषयलाई तपाईँले के भन्नुहुन्छ?
होइन, त्यो त गर्न मिल्दैन, त्यो त सरकारी धन हो, तपाईँ हाम्रै धन हो होइन, त्यो गर्न मिल्दैन,
त्यसलाई मिना गर्न मिल्दैन,
मिल्दैन।
ए, ल, तपाईँलाई धेरै धेरै
1,47,000 जनताको बिजुली जडान गर, 1,47,000 जनताको बिजुली जडान गर।
श्रमिकको पीडा, युवाहरूको पीडा, सबै पीडाको पीडै पीडामा हामीले आज यो नेताहरूलाई लगाइदिनुपर्छ, बालुवाटार खाली गर्नुपर्छ, सिंहदरबार खाली गर्नुपर्छ, बीआइसीसी खाली गर्नुपर्छ भनेर आन्दोलन छ।
गठबन्धन सरकार मुर्दाबाद, शरणार्थी भाउजू मुर्दाबाद। जसरी हामीले विद्युत बक्यौता रकम 22 अर्ब केपी ओलीले भ्रष्टाचार गरेर व्यापारीहरूलाई छुट दिन लागेको थियो, त्यसको विरुद्धमा मात्रै हाम्रो पहिलो दिनबाट आन्दोलन सुरु भएको हो। र आज यो माइती घरबाट मैले के घोषणा गर्न चाहन्छु भने अब 22 अर्ब विरुद्ध मात्र होइन, केपी ओलीले हाम्रो साथीहरूमाथि लौरो प्रहार गरेर, ढुङ्गा प्रहार गरेर, गोली प्रहार गरेर, मुक्का प्रहार गरेर जुन तानाशाही प्रवृत्ति देखाएको छ, त्यसको विरुद्धमा पनि हाम्रो आन्दोलन आजबाट सुरु भएको छ। साथीहरू,
जागिसकेपछि दुशासनहरू मासिन्छन् जनता जागिसकेपछि, रूप फेरिन्छ क्रान्तिको नशा लागिसकेपछि, रूप फेरिन्छ क्रान्तिको नशा लागिसकेपछि। हामीलाई राष्ट्र राष्ट्रियताको नशा लागिसकेको छ। राष्ट्र बचाउने र भ्रष्टाचारीलाई खेद्ने हामीलाई नशा लागिसकेको छ। अब त्यो नशा त्यतिखेर उत्रिन्छ जबसम्म यी देशबाट यी भ्रष्टाचारीका नाइकेहरूलाई हामीलाई भ्रष्ट तस्कर र माफियालाई जबसम्म खेद्न सक्दैनौँ तबसम्म हामीलाई निन्द्रा पनि लाग्दैन, भोक पनि लाग्दैन र यो ज्यानको माया पनि लाग्दैन। म त भर्खर 7 र 2 27 वर्षको भएँ, भर्खर 7 र 2 27 वर्षको भएँ, तर मलाई मेरो जे मैले त भनेको छु, मलाई ममता छैन मेरो भौतिक देहको, मेरा सन्तानको भन्दा माया लाग्छ नेपालको भन्ने मान्छे म। त्यसो हुनाले मैले आज मेरा कविताहरू तपाईँहरूका सबै मिडियाले क्याच गरिसक्नु भएको छ धेरै ठाउँमा धेरैपल्ट।
अबको आन्दोलन केपी ओलीको तानाशाही प्रवृत्ति विरुद्धमा हुनेछ, बालुवाटारको भ्रष्टाचारको विरुद्धमा हुनेछ, शीतल निवासको भ्रष्टाचारको विरुद्धमा हुनेछ। साथीहरू, म तपाईहरूलाई जानकारी गर्न चाहन्छु, तपाईको जनकपुर चुरोट कारखाना याद गर्नुहोला, जहाँ हजारौं किसानहरू आफ्नो किसानी खेती गरेर आफ्नो जीवन पालन गरिरहेका थिए, खैनी चुरोट बनाइरहेको थिए, आफ्नो उत्पादनहरू जनकपुर चुरोट कारखानामा बेचिरहेको थिए। त्यसलाई पनि अहिले जसरी विद्युत प्राधिकरणलाई डुबाइरहेको छ, त्यसरी नै राजनीति नियुक्तिहरू गरेर त्यो विद्युत तपाईँको जनकपुर चुरोट कारखानालाई डुबाएको याद गर्नुहोला। त्यहाँबाट मात्र त्यहाँका कर्मचारीहरू दुःख पाएको छैन, त्यहाँका 8-9 वटा जिल्लामा जुन सुर्ती खेती गरेर किसानहरू आफ्नो जीवनयापन गरिरहेको थियो, यी सम्पूर्ण किसानहरूलाई केपी ओली र शेरबहादुर देउपाले दुःख दिएर ती चुरोट कारखानाहरू बन्द गरेको थियो। र आज यही चलखेल गरेर, यही व्यापारीहरूलाई पालेर, यही विद्युत प्राधिकरणमा राजनीतिक नियुक्तिको चलखेल गरेर, राजनीति छिराएर आज विद्युत प्राधिकरणलाई डुबाउने चलखेल गरिरहेको छ, विद्युत प्राधिकरणलाई बेच्ने चलखेल गरिरहेको छ। यो आम नेपाली जनतालाई फेरि अन्ध्यारोमा पार्ने चलखेल गरिरहेको छ। त्यसको विरुद्धमा हाम्रो आन्दोलन आजसम्म चलिरहेको छ। र अब म यहाँ माइती घरबाट घोषणा गर्न चाहन्छु, जबसम्म विद्युत बक्यौता रकम केपी ओलीले उठाउँदैन, जबसम्म आफ्नो व्यापारी माफियाहरूलाई कर छुट, बिजुली छुटको प्रपञ्चहरू रच्छ, तबसम्म हाम्रो आन्दोलन निरन्तर जारी रहन्छ भन्ने यहाँबाट भन्न चाहन्छु।
विषालु सर्प पालेर कोटी मान्छे डसाउन दिँदैनन् अब जनताले सिङ्गो राष्ट्र बसाउन, दिँदैनन् अब जनताले सिङ्गो राष्ट्र बसाउन। नेपाली धरतीले खोज्या शासन सत्ता नभइकन सुखी सम्पन्न बन्दैन नेपाली जनजीवन। जनता अल्मलिनुहुन्न भ्रष्टका शब्दजालमा, यो कुशासन नमिल्काई शान्ति हुन्न नेपालमा, यो कुशासन नमिल्काई शान्ति हुन्न नेपालमा। शान्तिपूर्ण अभियान यो बिथोल्न खोजियो भने, शान्तिपूर्ण अभियान यो बिथोल्न खोजियो भने भ्रष्ट नेताहरूलाई कोही हुन्न बचाउने। निषेधित क्षेत्र जोडिन्छन् जनता जागिसकेपछि, रूप फेरिन्छ क्रान्तिको नशा लागिसकेपछि, रूप फेरिन्छ क्रान्तिको नशा लागिसकेपछि।
हामी संख्यामा थोरै हौला, तर हामी संकल्पमा धेरै ठुलो संकल्प लिएर अगाडि बढेका छौँ। हाम्रो यो संकल्प हामीले हाम्रो मुद्दालाई सम्बोधन नगरेसम्म हामी छोड्ने छैनौँ।
विरुद्धमा।
सबै व्यतिथिहरूको विरुद्धमा, सबै भ्रष्टाचार विरोधी कुरामा लाग्नको लागि मैले जन्म पाएको हो कि जस्तो लाग्छ। मैले थाहा पाएदेखि अन्याय र अत्याचारको विरुद्धमा हिँडेको, अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूसँगै पनि हिँडेको म, तर अहिले सम्माननीय प्रधानमन्त्रीको बाटो, उहाँले बाटो बिराउनु भयो र 22 अरब ऋण मिना गर्ने उर्दी जारी गर्नुभयो। भले त्यही बाटोमा हिँडेको थिएँ कुनै दिन, तर युवा जागिसके। त्यो 22 अरब तिर्नुपर्ने उद्योगी ठगहरू, ती ठगहरूबाट पैसा असुलिनु पर्छ। यदि त्यो पैसा असुलिएन भने कुनै पनि नेपालीले प्राधिकरणमा एक पैसा महसुल तिर्ने छैनन्। यो हाम्रो घोषणा भयो। अर्को कुरो, आज मलाई धेरै खुसी लागेको छ, हाम्रा सुरक्षा निकायका हाम्रा दाजुभाइहरू कति संयमित हुनुहुन्छ। वास्तवमा तपाईँहरूको यो संयमतालाई म सलोट गर्न चाहन्छु। तपाईँहरूलाई सबैभन्दा माया गर्ने कोही छ भने, तपाईँहरूकै हितमा कसैले बोल्छ भने यिनै युवाहरू हुन्, यिनै युवाहरू हुन्। अहिले सरकार चलाउनेहरूले, विगतमा 35 वर्षदेखि सरकार चलाउनेहरूले यस मुलुकका 1 करोड छोराछोरीलाई बिक्री गरेका छन् विदेशमा। बाटो बनाउन, घर बनाउन, जोखिमपूर्ण काम गर्न आफ्ना छोराछोरी कसैले बिक्री गर्छ भने त्यो देशद्रोही हो, देशद्रोही। भुटानी शरणार्थी प्रकरणमा आफ्ना छोराछोरी बिक्री गर्नेलाई कसरी परराष्ट्र मन्त्री बनाइयो? स्काउटको जग्गा सक्नेलाई किन मन्त्री बनाइयो? गिरिबन्धु टी स्टेटमा सर्वोच्च अदालतले निर्णय दिइसकेको छ, सर्वोच्च अदालतले निर्णय दिइसकेको छ र अहिलेका प्रधानमन्त्रीलाई दोषी देखाइएको छ। त्यसै गरी बाल मन्दिर सक्नेहरू कसरी मन्त्री भए? अहिले प्रधानमन्त्रीले भन्नुभएको छ, मैले सुने, अहिलेकै प्रधानमन्त्रीले के भन्नुभयो भने अहिले नेपालमा 20 लाख नेपाली बालबालिकाहरूले दुध खान पाएका छैनन् अरे, पेटभरि खान पाएका छैनन् अरे। 20 लाख बालबालिकाले, 20 लाख बालबालिकाले पेटभरि खान पाएका छैनन् भने तपाईँ डाँडाका चुचुरामा भ्यू टावर चाहिँ किन बनाउनुहुन्छ? भ्यू टावर बनाउने खर्च तपाईँले आफ्नो गोजीबाट तिर्नुपर्छ, नेपाली जनताको करबाट बनाउन पाइँदैन। त्यसै गरी तपाईँले राम्रो काम गरिराखेको कुलमान घिसिङलाई किन हटाउन खोज्नु भएको? कसलाई ल्याउन खोज्नु भएको? कति खान खोज्नु भएको? युवाहरू जागिसके, यतिका मिडियाहरू छन्, एकैचोटि विश्वभरि पुग्छ। यो पहिलाको जमाना होइन। अहिलेका युवाहरू भनेका हेर्नु, म अहिले युवाहरूलाई जोस दिनको लागि आएको। आवश्यक पर्यो भने ढाड थाप्न तयार छु, डन्डी कसैले हाल्छ भने, टाउकै फुट्छ भने पनि फुटोस्, एकचोटि मरेर जाने चोला हो। म नेपालको नागरिक हुँ, असत्य कुराको विरुद्धमा जहिले पनि बोल्छु। छातीमा गोली आयो भने पनि खान कहिल्यै डराउन। एकचोटि सास रहँदासम्म नेपाल आमाको जय होस् भन्छु। सम्पूर्ण युवाहरू जाग्नुहोस्, जाग्नुहोस्, विश्वभरिबाट हेर्ने सबै युवाहरू जाग्नुहोस्। गरिबका दिन आउनुपर्छ, भ्रष्टाचारीहरूलाई जाग्नुपर्छ, यति भन्न चाहन्छु।
मुर्दाबाद, मुर्दाबाद, गोली चलाउने सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
आज यस्तो अवस्थामा पनि हजुर यहाँ आएर उरेर हामीलाई साथ दिनुभएको छ। नेपालका जनताहरू, तपाईँहरू किन अहिलेसम्म पर्खेर बस्नु भएको छ? आज देशमा कसैलाई बस्न लायक छैन। किसानहरू, मजदुरहरू, सहकारी पीडितहरू सबैजना पीडित छन्।
त्यसपछि केही मुठीभर अरबौं रुपियाँ नेपाल प्राधिकरणको बिजुली प्रयोग गरेर पैसा नतिर्नेहरूको लागि सदनमै बोले, तर नेचीदेखि महाकालीसम्म तपाईँको अर्थतन्त्र ब्याङ्क वित्तीय संस्थाबाट पीडित घरबारविहीन जनताहरूको लागि यो प्रधानमन्त्रीले चुक्क पनि बोलेन। हेर्नुहोस्, जनताप्रति अलिकति दायित्व भएको भएदेखि जनताको यो समस्यामा बोल्ने थिएन। तपाईँको अहिले एउटा समस्याग्रस्त नामको एउटा चाहिँ संस्था खडा गरिदिएछ।
त्यही नै तपाईँको चाहिँ के भने धाँधली भइरहेछ। त्यहाँ नै पैसा कमाउ एउटा चाहिँ संस्थाको रूपमा राखिदिएछ। सधैँ एउटा पीडामाथिको पीडा थपिरहेको छ र
नेपालमा भएको सम्पूर्ण सम्पत्ति बेचिसकेको छ। अब नेपालमा खेतान ग्रुपको सम्पत्ति भनेको लक्ष्मी सम्राट ब्याङ्क बाहेक अरू कुनै पनि छैन। तर उनले ती सम्पूर्ण सम्पत्तिहरू बेच्दा सरकारलाई कति ट्याक्स तिर्यो त्यो चाहिँ कुनै पत्रिकामा पढ्न पाइएको छैन। सायद कतिपय पत्रकारज्यूहरूलाई पनि थाहा छैन होला। मैले पनि भर्खरै पाएको सूचना हो यो। खेतान ग्रुपको नेपालमा अब न आसपास छ न डुबक छ, केवल लक्ष्मी सम्राट ब्याङ्क बाहेक केही पनि छैन। त्यसैले देशमा सुशासन भएन भने देशको हालत त्यस्तो हुन्छ दाजुभाइ दिदीबहिनीहरू। त्यसैले हामीले
अनि राज संस्था भने होइन, त्यहाँ चाहिँ तपाईँ रोक्नुपर्छ। राज संस्थाको योगदान छ। पृथ्वीनारायण शाहबाटैको उहाँको पुर्खाले यो देशमा 3 करोड जनताको माया गरेको राज संस्था। त्यो भएले अब हामी यसलाई लामो नलम्यौँ। अब हामी 47 साल संविधानलाई परिमार्जित गरेर कार्यकारिणी जनताले चुनेको प्रधानमन्त्री, संवैधानिक राज संस्था जनताको छ, काम सबै कार्यकारिणी गर्छ। कार्यकारिणी प्रधानमन्त्रीले 5 वर्ष चलाउनु पाउँछ अनि चलायो भने विकासहरू हुन्छ भन्ने हाम्रो धारणा। धन्यवाद तपाईँहरूलाई, मुरी मुरी धन्यवाद।
धन्यवाद छ तपाईँहरूलाई सबैलाई।
युवा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। 22 अर्ब विद्युत मस्यौदा रकम असुल गर, असुल गर, असुल गर। 22 अर्ब विद्युत मस्यौदा रकम असुल गर, असुल गर, असुल गर।
भ्रष्टहरू भाग्दैछन्। अब यस्तै यस्तै जोस जाँगर दिनेका।
तानाशाही सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तानाशाही सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।